हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणले खुल्ला समावेशी प्रतियोगिता लिखित परीक्षाको पदपूर्ति सम्बन्धी सूचना निकालेको रहेछ। यो चाहिँ 12 महिना 15 गते निकालेको रहेछ। चाहिँ मैले एक दुई दिन लेट होइन अनलाइन फारम कसरी भर्ने त्यसको ट्युटोरियल भिडियो बनाएको छु, किनभने धेरै भिडियो थियो, त्यही भएर मैले यसको अलि लेट गरेको छु भिडियो बनाउन। अब तपाईले यस भिडियोमा सिकाउने छु तपाईले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यस प्राधिकरण आर्थिक वर्ष 2081-82 को मसान्तसम्म रिक्त हुन आउने होइन सेवा समूहमा यहाँ भ्याकेन्सी खुला गरेको छ, यहाँ पढ्न सक्नुहुन्छ। तपाईले यसको लागि यहाँ www.caanepal.gov.np मा अनलाइन एप्लिकेसन फर्म प्रणालीबाट आवेदन दिनुपर्नेछ। यसको डिटेल भिडियो मैले हालिसकेको छु च्यानलमा, फेसबुकमा, युट्युबमा हेर्नुहोला र टिकटक पनि हालेको छु। डिटेल भिडियो यसको हेर्न सक्नुहुन्छ र यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ या वेबसाइटमा पनि छ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ के के चाहिन्छ आवश्यक न्यूनता यहाँ हेर्न सक्नुहुन्छ। डिटेल मैले होइन ब्रिफमा तपाईले देखाउन गइरहेको छु, यसको डिटेल भिडियो हालेको चाहिँ हेर्नुहोला तपाईले। अहिले तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसको। अब तपाईले यसको यति छ भने तपाईको अब यहाँ के कति लाग्छ पुरा यहाँ होइन अनलाइन फारम कसरी भर्नु त्यसको बारेमा अब तपाईले ट्युटोरियल भिडियो यहाँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम तपाई कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरेँ। क्रोम ब्राउजर चाहिँ देख्न तपाईले यहाँ जानुहोला, यो वेबसाइटमा caanepal.gov.np मा गएर civil aviation authority of Nepal अनि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ माथि नै रहेको छ अनलाइन जब एप्लिकेसन, यसमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। अब यहाँ तपाईँको यो वेबसाइटमा ब्रिफ होइन jobs.caanepal.gov.np मा यहाँबाट पनि तपाईँले होइन भ्याकेन्सी देख्न सक्नुहुन्छ, विज्ञापन खुल्ला प्रतियोगिता यहाँ रहेको छ। यहाँ रहेको छ तपाईँको खुल्ला प्रतियोगिता आन्तरिक प्रतिस्पर्धा आप्र। अब जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रबन्धनमा यति पुरा डिटेलमा आज के कति चाहिन्छ पुरा यहाँ डिटेल हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ पुरा डिटेल यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ पुरा विज्ञापन पनि रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। त यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले कुन पोस्टको लागि भर्नुहुन्छ त्यसको पोस्टको लागि यसमा क्लिक गर्नुहोला। जस्तै कि यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँ के गर्नुहोला, यहाँ फर्स्ट टाइम भर्दै हुनुहुन्छ, फर्स्ट टाइम तपाईँले यहाँ दर्ता गर्नुहोस्। दर्ता गर्नु भनेपछि यदि पहिला नै तपाईँको आइडी छ भने यहाँ लगइन गरेर तपाईँले यहीँबाट भर्न सक्नुहुन्छ। सर्वप्रथम हुनुहुन्छ भने यहाँ दर्ता गर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले पहिलो नाम, बिचको नाम, त्यस्तै तपाईँले यहाँ थर, त्यस्तै तपाईँले यहाँ इमेल, मोबाइल नम्बर, पासवर्ड हालेर त्यसपछि पासवर्ड सुनिश्चित गर्नुहोस्, यसमा हालेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँको उम्मेदवार दर्ता, यहाँ पहिलो नाम अनि तपाईँको यहाँ रहनेछ तपाईँको यहाँ पहिलो नाम, बिचको नाम, त्यस्तै देख्न सक्नुहुन्छ यहाँ तपाईँको थर चौधरी, तपाईँको के छ थर नाम पहिलो त्यो दिनुमा। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ इमेल एड्रेस दिनुहोला आफ्नो, त्यसपछि मोबाइल नम्बर, त्यसपछि तपाईँ यहाँ पासवर्ड, अनि त्यसपछि फेरि तल स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ तपाईँले जुन अघि यहाँ होइन यहाँ जुन पासवर्ड दिनुभएको थियो, यहाँ पासवर्ड जुन यहाँ पासवर्ड राख्नुहोस् त्यही पासवर्ड फेरि तपाईँ दिनुहोला। त्यसपछि तपाईँ यहाँ रजिस्टर गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ भेरिफाई गर्नुपर्ने छ। तपाईँले यहाँ दिनुहोला 5 small f capital S C 3 W यति दिएपछि त्यसपछि तपाईँ यहाँ भेरिफाईको अप्सन छ, भेरिफाईमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेर आयो your profile has been successfully created, please login with email CH होइन डट। त्यसपछि तपाईँ यो पासवर्ड, त्यसपछि तपाईँले यहाँ जानुहोला गो टु लगइन पेज, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले अब यहाँ यहाँ तपाईँले के गर्नु होला, अब आवेदक लगइन रहेछ, यहाँ लगइन आइडी वा इमेल या पासवर्ड तपाईँले यहाँ हाल्नुहुन्छ, तपाईँको पासवर्ड र इमेल एड्रेस अटोमेटिक सो हुन्छ। यसमा क्लिक गर्नु होला तपाईँले, यहाँ देख्नु यसमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ लगइन हुन्छ, देख्न सक्नुहुन्छ आइसकेको छ तपाईँको डिटेल आइसक्यो। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको विज्ञापन सूची, मेरो आवेदन, पुनर्ड्राफ्ट आवेदन, खुल्ला पर्दा, आन्तरिक प्रतिस्पर्धा। अब यो आइसक्यो तपाईँको। अब तपाईँले कुन पोस्टको लागि भर्नु त्यो पोस्टको लागि त्यसमा अब तपाईँ जानुहोला। जस्तै कि तपाईँ यहाँ के के रहेछ देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईँ यहाँ स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्नु चाहिँ त्यसपछि तपाईँ देख्नु जस्तै कि यहाँ म यहाँ रहेको छ हैन, यहाँ वरिष्ठ सहायक यो पोस्टको लागि एप्लाई गरेर यहाँ वरिष्ठ सहायक यसमा रहेको छ। जस्ट इक्जाम्पलको लागि तपाईँ कुनको लागि चाहिँ त्यसमा क्लिक गर्नुहोला। जस्तै कि यहाँ अब यहाँ तपाईँले विवरण हेर्नुहोस् रहेको छ, यहाँ विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यहाँबाट विवरण हेर्न सक्नुहुन्छ तपाईँले। अब देख्न सक्नुहुन्छ यहाँ हेरिएको 48 टाइम्स हैन, 48 जनाले हेरेछ। आधारभूत जानकारी, विज्ञापन यति त कामको विवरण, वरिष्ठ सहायक यहाँ पुरा रहेको छ त्यति। तपाईँ जुन पोस्टको लागि त्यसमा क्लिक गर्नुहोला। जस्तै कि अब यहाँ रहेको छ यति तपाईँको जम्मा यहाँ तपाईँको थप समावेशसम्मको लागि 300 र जम्मा 1200 हैन तपाईँको हुन्छ। र त्यसपछि अब तपाईँले यहाँ 18 र 40 वर्ष ननआएको जेन्डर वाइज स्पेसिफिक हुन्छ। अब तपाईँले यहीँबाट आवेदन दिनुहोस् रहेको छ, यहीँबाट क्लिक गरेर तपाईँले आवेदन दिन सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले यहाँ अनलाइन आवेदन फारम वरिष्ठ सहायकको लागि हैन, यहाँ तपाईँको विज्ञापन नम्बर, आधारभूत कन्ट्याक्ट, शिक्षा, कागजात रुजु पेस गर्नुहोस्। यसमा अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ नाम आयो तपाईँको। अब तपाईँको यहाँ देवनागरी, यहाँ तपाईँले आफ्नो देवनागरीमा नाम लेख्नु होला। जस्तै कि यहाँ मैले आफ्नो देवनागरीमा यहाँ नाम दिएँ हैन, यहाँ देवनागरीमा। त्यसपछि यति दिएपछि तपाईँ यहाँ बिचको नाम दिनुहोला। बिचको नाम तपाईँले आफ्नो बिचको नाम के रहेछ त्यो दिनुहोला। यति हो। त्यसपछि लास्टको नाम यहाँ दिनुहोला। यहाँ यति गरेपछि त्यसपछि आफ्नो लास्टको नाम, त्यसपछि यहाँ जन्ममिति तपाईँले आफ्नो दिनुहोला। जन्ममिति तपाईँको कति रहेछ त्यो दिनुहोला, आफ्नो जन्ममिति जति छ त्यो दिनु। त्यसपछि तपाईँको जन्ममिति कति छ त्यो दिइसकेपछि तपाईँको यहाँ तल अब के रहेछ त्यो दिनुहोला। यहाँ इस्वीसम्म दिइसक्यो। अब त्यसपछि तपाईँको यहाँ लिङ्गमा महिला पुरुष पुरुष, त्यस्तै अब तपाईँको बुवाको नाम देवनागरीमा तपाईँ आफ्नो दिनुहोला। बुवाको देवनागरीमा नाम लेख्नुहोला आफ्नो। यहाँ मिडल नेम बिचको यहाँ मैले यहाँ दिएँ। त्यसपछि आफ्नो लास्ट नेम दिनुहोला बुवाको हैन, यहाँ तपाईँले दिनुहोला बुवाको नाम, बिचको नाम, लास्टको नाम। किनभने टाइम लाग्छ भने यहाँ फास्ट फरवर्ड मैले गरेको छु, यहाँ भरेको छु। जस्तै आमाको नाम दिनुहोला, पहिलो नाम आमाको यहाँ पहिलो नाम, बिचको अनि अन्तिम थर। त्यसपछि हजुरबुवाको तपाईँ यहाँ आफ्नो पहिलो नाम दिनुहोला, हजुरबुवाको बिचको नाम यहाँ अन्तिम दिनुहोला, यहाँ पहिलो नाम अन्तिम नाम। त्यसपछि यहाँ जारी मिति, थप विवरण, धर्म तपाईँ के छ त्यो दिनुहोला यहाँ। त्यसपछि अपाङ्गता के रहेछ त्यो दिनुहोला, त्यो छैन भने अगाडि बढ्नुहोस्, यसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले सक्सेसफुली लेखेर आयो। कन्ट्याक्टमा देख्न सक्नुहुन्छ तपाईँले आफ्नो कन्ट्याक्टमा प्रदेश दिनुहोला, तपाईँको प्रदेश के रहेछ त्यो दिनुहोला। मेरो मध्य प्रदेश प्रोभिन्स नम्बर 2 अहिलेसम्म अपडेट गरेको छैन, यहाँ देख्न सक्नुहुन्छ। प्रोभिन्स नम्बर 1 नै जब कोसी आइसकेछ, अपडेट गरेको छैन, त्यही भएर यस्तो आउँछ तपाईँको। त मेरो मध्य प्रदेश, मध्य प्रदेश जिल्ला तपाईँ कुन रहेछ त्यो दिनुहोला। मेरो जिल्ला चाहिँ सप्तरी रहेछ, सप्तरी। अनि स्थानीय तह तपाईँ आफ्नो के रहेछ त्यो दिनुहोला। मेरो यहाँ गाउँपालिका, अनि त्यसपछि नगरपालिका गाउँपालिकामा के छ त्यो दिनुहोला। मेरो अग्निसार के छ सब। वडा नम्बर के रहेछ मेरो 1 1। त्यसपछि टोल तपाईँ के रहेछ त्यो दिनुहोला। मेरो टोल यहाँ रहेको छ भवानीपुर, तपाईँ के रहेको छ त्यो दिनुहोला हैन। जस्तै कि यहाँ भवानीपुर रहेको छ, यहाँ मैले दिएँ। अनि त्यति गरी त्यसपछि तपाईँ यहाँ आफ्नो मार्ग दिनुहोला, छ भने दिनु, छैन भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि सम्पर्क नम्बर हैन, त्यसपछि मोबाइल नम्बर दियो। त्यसपछि अब तपाईँले यहाँ के भनेको छ, यदि अस्थायी ठेगाना जस्तै भयो यसमा टिक लगाउनु, केही फरक छैन, यहाँ तपाईँ त्यो फरक भन्नुहोला। मेरो अस्थायी ठेगाना सेम छ, यसमा क्लिक गरेँ अनि तल त्यही सेम सेम आउँछ, देख्न सक्नुहुन्छ यहाँ तपाईँको। अनि यति गरिसकेपछि त्यसपछि तपाईँ अगाडि बढ्नुहोस्, यसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ।
अगाडि बढ्नु। त्यसपछि तपाईँ देख्नुहुन्छ क्यान्डिडेट मोडिफाई सक्सेसफुली। अब तपाईँको यहाँ के आउँछ देख्न सक्नुहुन्छ। विवरण यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँले बोर्ड वा विश्वविद्यालयको नाममा यहाँ तपाईँले आफ्नो के पढ्नुपर्छ त्यो दिनुहोला। यहाँ हायर सेकेन्डरी एजुकेसन बोर्ड, यहाँ तपाईँ के रहेछ त्यो दिनुहोला। हायर सेकेन्डरी एजुकेसन बोर्ड अनि शैक्षिक संस्था मैले आइएड दिएँ। त्यसपछि शैक्षिक उपाधिमा तपाईँ के रहेछ त्यो दिनुहोला। यहाँ होइन, यहाँ त यहाँ मेरो रहेको छ +2 PCL यति। त्यसपछि देख्न सक्नुहुन्छ। त्यसपछि अदर्समा के रहेछ सङ्ख्या त्यो दिनुहोला। अदर्समा यहाँ मेरो एजुकेसन रहेछ। त्यस्तै मूल विषयमा तपाईँ के रहेछ हेल्थ एन्ड नेपाली मेरो होइन, यहाँ नेपाली मैले दिएँ, यहाँ यति दिएँ। त्यसपछि ग्रेड श्रेणी के रहेछ त्यो दिनुहोला। ग्रेड या श्रेणी डिभिजन छ तपाईँ ग्रेड छ भने ग्रेड दिनुहोला। श्रेणीमा के छ तपाईँको त्यो दिनुहोला। सेकेन्ड सेकेन्ड। त्यसपछि प्रतिशत तपाईँ के छ यहाँ त्यो दिनुहोला 58। त्यसपछि तपाईँको यहाँ अब तपाईँले यहाँ शैक्षिक प्रमाणपत्र तपाईँले दिनुपर्नेछ। त्यस्तै तपाईँले यहाँ चारित्रिक अन्य प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट, त्यसपछि यहाँ होइन ट्रान्सक्रिप्ट, त्यसपछि समक्षता यहाँ रहेको छ। समक्षता त इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईँ विदेशबाट पढ्नुहुन्छ त्यो प्रमाणपत्र तपाईँले यहाँ दिनुपर्ने छ। यहाँबाट शैक्षिक प्रमाणपत्र तपाईँले +2 को ट्रान्सक्रिप्ट होइन। त्यसपछि तपाईँले यहाँ कमसेकम 750 केबी भन्दाको मुनि कम, त्योभन्दा बढीको तपाईँको यहाँ लिँदैन। तपाईँले यसलाई बढीको छ भने तपाईँले यसलाई कसरी होइन रिड्युस गर्ने कम गर्ने त्यसको पनि भिडियो डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ चारित्रिक या अन्य भनेको छ भने यहाँ तपाईँले क्यारेक्टर सर्टिफिकेट दिनु +2 को क्यारेक्टर, यो पनि 450 भन्दा कम बढी हो यहाँ लिँदैन सपोर्ट, त्योभन्दा कमको यहाँ जेपिजी फाइल लिन्छ। त्यसपछि तपाईँ यहाँ भने समक्षता, यदि तपाईँले विदेशबाट पढ्नुहुन्छ भने समक्षता कि इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईँले भन्नुपर्छ। यदि छैन भने तपाईँले यहाँ राख्नुहोस्मा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। राख्नुहोस्मा क्लिक गर्नुहोला तपाईँले। त्यसपछि यहाँ पनि सक्सेसफुली भयो। अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ तपाईँको पुरा डिटेल। अब तपाईँले अगाडि बढ्नु यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ कागजातमा तपाईँले देख्नुहुन्छ फोटो, तपाईँले देख्नुहुन्छ पिपी साइजको फोटो, यसमा क्लिक गर्नुहोला तपाईँ। त्यसपछि तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तपाईँले आफ्नो फोटो पिपी साइजको फोटो दिनुहोला। तपाईँले यहाँ चुज फाइल रहेछ, यसमा तपाईँ अपलोड गर्नुहुन्छ। तपाईँले अपलोड गरिसके तपाईँ यहाँ यस्तो इन्टरफेस आउँछ, यहाँ फाइल नेम लेखेर आउँछ, यहाँ पिपी साइज फोटो यहाँ देख्न सक्नुहुन्छ जेपिजी फर्मेटमा। त्यस्तै तपाईँले यहाँ भनेको छ तपाईँ upload only image format JPG, JPEG, PNG, यो तपाईँले कमसेकम यहाँ 150 केबी भन्दा कमको हाल्नु होला अनि मात्र लिन्छ। त्यस्तै तपाईँले यहाँ सिग्नेचर, तपाईँ आफ्नो साइन होइन हस्ताक्षर दिनु होला। यहाँ सिग्नेचरको यहाँ यसमा गएर अपलोड गर्नु होला। यहाँ सिग्नेचर जेपिजी लिएको छ, यो 100 केबी भन्दा कमको हाल्नु होला। त्यस्तै तपाईँले नागरिकताको अगाडिपट्टिको यहाँ हाल्नु होला। तपाईँले यहाँ चुज फाइल रहेछ, यो 500 केबी भन्दा कमको यहाँ अथवा पुरा पनि भनेको छ देख्नुहुन्छ, नागरिकता प्रमाणपत्र अगाडि अथवा पुरा। त्यस्तै तपाईँले यहाँ भनेको छ नागरिकता प्रमाणपत्र पछाडि यो 500 केबी भन्दा कमको यहाँ जेपिजी फाइल हुन्छ। त्यस्तै यदि तपाईँले समावेशी प्रमाणपत्र रहेको छ भने तपाईँ यहाँ दिनुहोला। समावेशी प्रमाण आवश्यक पर्नेको लागि मात्र, जस्तै कि खुल्ला हुनुहुन्छ खुल्ला तपाईँले दिनु पर्दैन, जस्तै मधेसी, आदिवासी, महिला, जस्तै कि दलित, पिछडिएको त्योहरूको अपाङ्गको लागि हुन्छ त्यो। यो 300 केबी भन्दा कमको हाल्नु होला अनि मात्र लिन्छ। यहाँ पिडिएफ पनि लिन्छ, यहाँ देख्नुहुन्छ पिडिएफ पनि तपाईँ जुन मान्छे सपोर्ट त्यो दिनु होला। त्यसको पिछडिएको क्षेत्र आवश्यक पर्नेको लागि, त्यस्तै तपाईँको अन्य कागजात अन्य तालिम सालिम छ भने त्यसमा यहाँ दिनु होला, छैन भने तपाईँले दिनु पर्दैन। त्यसपछि अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ यो पनि सक्सेसफुली लेखेर आयो, देख्न सक्नुहुन्छ। यहाँ त यहाँ देख्न सक्नुहुन्छ यसरी आयो, यहाँ देख्न सक्नुहुन्छ तपाईँको यसरी आयो। त्यसपछि तपाईँको स्क्रोल डाउन गर्नु होला, यहाँ स्क्रोल डाउन गर्नु त्यसपछि तपाईँको यहाँ शैक्षिक विवरण तपाईँको त्यसपछि यहाँ डिटेल हुन्छ देख्न सक्नुहुन्छ, तपाईँको सम्पर्क ठेगाना यहाँ देख्न सक्नुहुन्छ, यति छ। त्यसपछि तपाईँ यहाँ अगाडि बढ्नुहोस्, यसमा अगाडि बढ्नु होला तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ अब यहाँ आइसक्यो। अब तपाईँको पेस गर्नुहोस् रहेको छ। अब यहाँ चयन गर्नुहोस्, चयन होइन खुल्लामा चयन गर्नुहोस् तपाईँको यहाँ खुलामा क्लिक गर्नु। त्यसपछि समावेशीमा तपाईँ आफ्नो के रहेछ त्यो दिनु होला। यहाँ महिला आदिवासी जनजाति छ भने दिनु, छैन भने नदिनु होला। आदिवासी जनजाति छैन, मैले त्यही पनि यहाँ दिएको छु प्रमाणपत्र जस्ट देखाउनको लागि। यहाँ आदिवासी छैन, मधेसी र महिला मात्र छ, त्यही भएर तपाईँ त्यो दिनु होला। मेरो छैन भने म छोडिदिन्छु, यहाँ तपाईँको छ भने दिनु होला। त्यसपछि यहाँ मैले यहाँ पढ्नु होला, तपाईँ यहाँ डिटेल रहेछ धेरै ठुलो, यो केही नियम कानुनहरू रहेछ। त्यसपछि तपाईँ यो पढिसके त्यसपछि अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ आवेदकको नाम यहाँ देख्न सक्नुहुन्छ यसरी। अब देख्न विवरणहरू छ यसरी डिटेलमा देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ के गर्नु होला, तपाईँले आवेदन परिमार्जन केही मिस्टेक छ यहाँ परिमार्जन गर्न सक्नुहुन्छ, हटाउन चाहन्छ हटाउन चाहन्छ। त परीक्षा दस्तुर तपाईँले पेमेन्ट यहाँबाट दाखिला गर्ने यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ 600 रुपियाँ लाग्छ। त्यसपछि तपाईँ केही छैन अगाडि बढ्नु होला, छैन भने छोडिदिनु होला। खल्ती, ई सेवा, कनेक्ट आइपिएसबाट तिनवटाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ ई सेवाबाट पेमेन्ट गर्नु यसमा क्लिक गरेँ। यसमा क्लिक गरेँ त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँको यहाँ भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब तपाईँको यहाँ Civil Aviation Authority of Nepal, अब तपाईँले 600 रुपियाँ लाग्छ। तपाईँको ई सेवामा 600 रुपियाँभन्दा बढी हुनुपर्यो, 605 रुपियाँ, तपाईँ 5 रुपियाँ एक्स्ट्रा चार्ज काट्छ। त्यो 605 रुपियाँ हुनुपऱ्यो, अनि मात्र तपाईँको पेमेन्ट हुन्छ, छैन भने हुँदैन। मेरो चाहिँ डेमोको लागि मात्र देखाउनु गइरहेको छु, त्यही भएर जस्तै यहाँ मैले ई सेवा आइडी हालेँ, देख्न सक्नुहुन्छ यहाँ फेल, यहाँ देख्न सक्नुहुन्छ you do not have enough balance to continue this transaction, किनभने मेरोमा यहाँ 600 रुपियाँ छैन, 605 रुपियाँ जस्ट डेमोको लागि मात्र देखाएँ, त्यही भएर तपाईँ यहाँ फेल देखाउँछ। तपाईँको हुन्छ त्यहाँ ओटिपी कोड जान्छ, त्यसपछि तपाईँको सक्सेस लेखेर देखाउँछ अनि तपाईँको पेमेन्ट हुन्छ। र तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँले नागरिक होइन प्राधिकरणमा जुन उड्डयन प्राधिकरण त्यसमा तपाईँले यसरी अनलाइन फारम कुनै पनि पोस्टलाई यसरी भर्न सक्नुहुन्छ। कुनै पनि दुविधा छ भने मलाई कमेन्ट गर्नु, म तपाईँको हेल्प गर्नेछु। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब साथै फेसबुकबाट टिकटक, फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।